वर्षेनी नेपालबाट बाहिर हजारौं विद्यार्थीहरू पढ्न गइरहेका छन् र यसरी नै यो विद्यार्थीको सङ्ख्या बढेसँगै बाहिर गएर दुःख पाउने एकदमै गाह्रो भयो भन्ने कुराहरू पनि हामीले धेरै सुन्दै आइरहेका छौँ। कतिपय विद्यार्थीहरूलाई मेन्टल हेल्थको इस्युसम्म देख्न थालिएको छ र यसमा के कारणले हुन्छ त यो कुराहरू? हामी नेपाली विद्यार्थीहरूले बाहिर गएर किन एकदमै धेरै दुःख पाइरहेका छौँ? धेरैजनाले, सबैले त म भन्दिनँ, तर म्याक्सिममले चाहिँ बाहिर गइसकेपछि विद्यार्थी लाइफ एकदमै गाह्रो हुन्छ, एकदमै च्यालेन्जिङ हुन्छ, कुकुरले नपाएको दुःख पाइन्छ भन्ने खालको कुराहरू पनि हामीले एकदमै सुन्दै आइरहेका छौँ। र आजको भिडियोमा यसको वास्तविक कारण के के हो त र यसलाई हामीले न्यूनीकरण गर्नको लागि के के गर्न सकिन्छ त भनेर कुरा गर्दैछु। र यो भिडियो अन्तसम्म हेर्नुभयो भने तपाईँलाई सबै कुराको सोल्युसन थाहा नभए पनि एटलिस्ट के के कुराहरू चाहिँ च्यालेन्जिङ छ बाहिर, के के कुराहरूमा चाहिँ हामी अलिकति केयरफुल हुनुपर्छ भन्ने कुराको चाहिँ जानकारी हुनेछ। र ढिला नगरिकन आजको भिडियोतर्फ हामी लागिहालौँ। र सबैभन्दा पहिलो कुरा भनेको हामी बाहिर जाँदाखेरि हाम्रो अब्जेक्टिभ नै गलत हुन्छ। नेपालबाट हामीले हेर्दाखेरि विद्यार्थीहरू प्राय जाने भनेको पैसा कमाउनलाई नै हो भनेर भन्छन्, जति सक्यो कमाउने हो भन्छन्, तर अप्लाई गर्छन् केमा चाहिँ स्टुडेन्ट भिजामा। र यो दुईटा मिसम्याच हुँदाखेरि यसले नै सबैभन्दा ठुलो एकदम च्यालेन्ज क्रिएट गर्छ बाहिर पुगिसकेपछि, किनकि स्टुडेन्टले तपाईँको पार्ट टाइम जबभन्दा बढी गर्न पाउँदैन र नेपालबाट आउँदाखेरिको अब्जेक्टिभ के हुन्छ? पैसा कमाउने। अब स्टुडेन्ट भिजामा आएको छ, पार्ट टाइम जब मात्र गर्न पाइन्छ, ट्युसन फी पनि तिर्नुपर्छ, अनि त्यसमाथि पैसा कमाउँछु भन्ने अब्जेक्टिभ राखेर होला त? हो, त्यसैले हामीले आफूले अप्लाई गर्न लागेको भिजाको क्याटेगोरी कुन हो र आफ्नो अब्जेक्टिभ के हो, यो दुईटा चाहिँ अलाइन हुनुपर्छ। र दोस्रो सबैभन्दा समस्या मैले देखेको भनेको ल्याक अफ रिसर्च। योभन्दा अगाडिको भिडियोमा पनि मैले धेरै भिडियोहरूमा भनिसकेँ, हामी नेपालीबाट आउने विद्यार्थीहरू एकदमै अल्छी छौँ। हामीलाई चाहिँ के लाग्छ, कसैले मुखैमा ल्याएर खुवाइदियो हुन्थ्यो जस्तो लाग्छ। मलाई पनि धेरैजनाले सोध्नुहुन्छ होइन, दाइ यो देशमा कस्तो छ भन्नुहुन्छ, यो देशमा कस्तो छ भन्नुहुन्छ होइन। मैले यो युनिभर्सिटीमा हेर्नुहोस्, यसको वेबसाइटमा सबै जानकारी छ भन्यो भने होइन दाइ तपाईँले नै भनिदिनुहोस् न, त्यो वेबसाइटमा त म त केही नै भेट्दिनँ भनेर भन्नुहुन्छ। तर अलिकति दुःख गर्ने हो भने वेबसाइटमा सबै कुरा हुन्छ, किनकि युनिभर्सिटीको वेबसाइट भनेको तपाईँ हामी जस्तै विद्यार्थीलाई सजिलो होस् इन्फर्मेसन पाउनको लागि भनेर बनाइएको हो। र यस्ता कुराहरू गर्नको लागि नै हामी अल्छी गर्छौँ। अनि रिसर्च भन्ने कुरा केही पनि हुँदैन, खालि के छ भने दिमागमा नेपाल छोड्न पाए हुन्थ्यो, विदेश जान पाए हुन्थ्यो। अब यसले गर्दाखेरि के हुन्छ, लङ रनमा तपाईँले आफूले जे सोच्नु भएको छ त्यो हुँदैन। रिसर्च नगरिकन आइसकेपछि हम फालेर आउनु भएको छ, नेपालबाट आउँदा एउटा सोचेर आउनुहुन्छ अनि यहाँ आइसकेपछि अर्कै देखिन्छ संसार। हो, त्यसैले गर्दाखेरि नेपालमा रिसर्च गर्नको लागि एकदमै जरुरी छ। तपाईँ साँच्चीकै विदेश गएर जेन्युनली पढ्ने हो भने सबै कुरा अगाडिदेखि नै राम्रोसँग रिसर्च गर्नु होला। अनलाइनमा जति पनि पाइन्छ इन्फर्मेसन, अलिकति दुःख गर्ने हो भने अब साथी मेरो यहाँ गयो म पनि त्यहीँ जान्छु होइन, सबैजना यहाँ गइरहेछन् म पनि त्यहीँ जान्छु भनेर त्यसरी सोच्नुभन्दा पनि पहिला आफ्नो एम के हो, आफूलाई के पढ्न मन लागेको छ, यो कुराहरू राम्रोसँग बुझेर अनि कुन देशमा के के अपर्च्युनिटीहरू छ, कुन देशको प्रोज के हो, कन्स के हो, यो सबै कुरा लिस्ट डाउन गरेर गर्दा डिसिजन लिनुभयो भने लङ रनमा तपाईँलाई यसले एकदमै हेल्प गर्छ। र यही रिसर्चकै कुरा गर्नु पर्दाखेरि हामी एकदमै धेरै डिपेन्डेन्ट हुन्छौँ कन्सल्टेन्सीमा। मैले अगाडि पनि धेरै भिडियोहरूमा भनिरहेको छु र मैले अब यसरी भिडियो बनाउन थालिसकेपछि सयौँ हजारौँ विद्यार्थीहरूसँग कुरा गरिसकेँ होइन। सबैजनाको एउटा कमन प्रब्लम भनेको, दाइ हामीलाई नेपालबाट त कन्सल्टेन्सीले यहाँ आएर मजाले काम पाइन्छ भन्थ्यो, तर यहाँ आएपछि त कामै पाइएन, एकदमै गाह्रो रहेछ भनेर भन्नुहुन्छ। कतिपयले के भन्नुहुन्छ, कन्सल्टेन्सीले कस्तो जे पाए त्यो युनिभर्सिटीमा पठाइदिएछ दाइ, यहाँ त हामी क्लासमा नेपाली र बङ्गाली विद्यार्थीभन्दा छैन, टिचरले पनि वास्ता गर्दैन भनेर भन्नुहुन्छ। र यो किन हुन्छ त भन्दाखेरि हामी कम्प्लिटली कन्सल्टेन्सीमा डिपेन्डेन्ट भएर। र मेरो भनाइको तात्पर्य के हो भने तपाईँले कन्सल्टेन्सी सर्भिस युज गर्नुहोला जुन बेला तपाईँलाई साँच्चीकै आवश्यकता पर्छ होइन। जस्तो अब फाइनेन्सियल डकुमेन्ट कसरी बनाउने लगायत जानकारी तपाईँलाई भएन भने त्यो बेला पनि कन्सल्टेन्सी सर्भिस युज गर्न सक्नुहुन्छ। तर सबै कुरा युनिभर्सिटी छान्नेदेखि लिएर कोर्स छान्नेदेखि लिएर सिटी छान्नेदेखि लिएर हरेक कुरा कन्सल्टेन्सीमा डिपेन्डेन्ट भइसकेपछि त्यो तपाईँको डिसिजन भन्दा पनि कन्सल्टेन्सीले आफूलाई कतापट्टि चाहिँ अलिकति फाइदा हुन्छ, कतापट्टि चाहिँ सजिलो हुन्छ, त्यतापट्टि चाहिँ पठाइदिन्छन् क्या। हो, त्यसैले यो कुरा एकदमै विचार गर्नु होला। यदि कन्सल्टेन्सी सर्भिस युजै गर्नु छ भने पनि साइडमा आफ्नो रिसर्च गर्न कहिले पनि नछोड्नु होला। र अर्को चौथो एउटा मैले समस्या नेपाली विद्यार्थीहरूमा देखेको, हामीले किन दुःख पाउँछौँ भन्दाखेरि हामी एकदमै अनरियलिस्टिक एम्बिसन लिएर आउँछौँ क्या। स्टुडेन्ट भिजामै आउँछौँ अनि आफ्नो एम चाहिँ के हुन्छ त भन्दाखेरि घरको लोन तिर्नुपर्छ। अब मैले यो कुराहरू भन्दाखेरि मलाई भन्नुहुन्छ कि अनि लोन नतिरे कसले तिर्दिन्छ त, त्यत्रो लोन लिएर आउँछ, नतिरे त के गर्ने त, आऊ झुन्डेर मर्ने त भनेर भन्नुहुन्छ क्या। हो, यसमा चाहिँ कुरा के हो भने घाँटी हेरी हाड निल्नुपर्छ होइन। आफ्नो फाइनेन्सियल अवस्था के हो, त्यो अनुसारको अप्सनहरू के के छ होइन। अब पढाइ पनि राम्रो छैन, एकाडेमिक पनि राम्रो छैन होइन, पुग्नु परेको छ एकदमै खतरा देश, अनि आइल्समा पनि राम्रो छैन, केही पनि राम्रो छैन, अनि फाइनेन्सियल डकुमेन्ट पनि राम्रो छैन। अब त्यस्तो स्टुडेन्टले चाहिँ अलिकति आफ्नो टार्गेट चाहिँ अलिकति घटाउनै पर्छ क्या। त्यो लिडे ढिपी गरेर होइन मलाई जसरी पनि दामी देशै पुग्नुपर्छ, म लोनै लिएर भए पनि पुग्छु, मेरो एकाडेमिक जस्तो भए पनि पुग्छु भनेर हुँदैन। र यो कुरामा चाहिँ हामीले आफ्नो एउटा टार्गेट चाहिँ सेट गर्नुपर्छ। ओके, मेरो चाहिँ प्रोफाइल यस्तो यस्तो छ, यो देशमा चाहिँ मलाई गाह्रो हुनेछ, फाइनेन्सियल कन्डिसन मेरो यो यो छ, त्यसैले मैले योभन्दा बढी लोन लिएर गएँ भने मलाई गाह्रो हुनसक्छ, त्यसैले गर्दाखेरि म यो देश जान्छु।
भनेर त्यसरी डिसिजन लिनुपर्छ होइन। ब्याङ्कले लोन दियो भन्दैमा करोडौँ लोन लिएर आउँछन्, अनि यहाँ आइसकेपछि के हुन्छ, विद्यार्थीले अहिले मैले भनिहालेँ पार्ट टाइममा त जब गर्न पाउँछन्, अनि घरको लोन कसरी तिर्ने, यो तनावले सताउन थाल्छ। त्यसैले यो कुराहरू अगाडि नै बुझ्नुपर्छ र प्यारेन्ट्सहरूले पनि के कुरा बुझ्नुपर्छ भने बच्चा बच्चीलाई तैँले जति भन् म त्यति लोन निकालिदिन्छु, ल कुन देश जाने भन् म त्यति लोन निकालिदिन्छु भनेर यसरी नभन्नुहोस्, किनकि लोन त निकाल्नु होला तर त्यो भरे स्टुडेन्टले बाहिर गएर पार्ट टाइम जब गर्दै पे गर्नको लागि एकदमै गाह्रो हुन्छ। त्यसैले जहिले पनि एउटा रियलिस्टिक एम्बिसन चाहिँ राख्नु होला। र अर्को एउटा पाँचौँ समस्या जुन मैले नेपाली विद्यार्थीहरूमा चाहिँ विशेष गरी एकदमै कमन देखेको भनेको स्टुडेन्ट भिजामा आइसकेपछि पढाइमा फोकस फिटिकै हुँदैन। म्याक्सिमम् है, मैले देखेको अनुभवमा भन्नुपर्दा त 60-70% विद्यार्थीको पढाइमा फोकसै हुँदैन। खालि काम कति घन्टा हान्ने होइन, कति आयो घन्टाको होइन, त्यस्तो खालको कुरा मात्रै हुन्छ फोकस। अनि कि चाहिँ अब पिआर पाउनको लागि चाहिँ के गर्ने होइन, पढाइको मतलब छैन, जेसुकै होस् होइन। अनि यसले गर्दाखेरि सुरुमा त हो काम गरेको छ, पैसा आएको छ खातामा ड्याङका ड्याङ होइन, रमाइलो लाग्छ, तपाईँको पिआर पनि होला, रमाइलो लाग्छ। अनि लङ टर्ममा तपाईँ 10-15 वर्ष गइसकेपछि आफूभन्दा पछि आएका भाइ बहिनीहरूले पढाइमा राम्रो गरेर राम्रो गर्दै गइसकेपछि अनि आफूलाई थाहा हुन थाल्छ, ओहो मैले पनि त नेपालमा ब्याचलर त यही गरेको थिएँ, पछि पढाइ छोडेँ, अब अहिले हेर म यस्तो काम गरिरहेको छु भनेर एउटा रिग्रेट आउन थाल्छ। त्यसैले गर्दाखेरि यो कुरा एकदमै विचार गर्नु होला। पढ्न जाने भाइ बहिनीहरूले तपाईँको पढाइलाई फोकस राख्नुभयो भने 2-4 वर्ष ढिला होला, लाग्ला, टाइम लाग्ला, स्ट्रगल पनि हुन्छ, सजिलो हुँदैन, तर लङ रनमा चाहिँ त्यसले तपाईँलाई डेफिनेटली हेल्प गर्छ। त्यसैले पढाइलाई मेन प्राथमिकता राख्नु होला, बाँकी कुरा भनेको फलो गर्छ त्यसले नै होइन। तपाईँको पिआरको कुरा हो कि जबको कुरा हो कि, यदि पढाइमा साँच्चीकै राम्रोसँग ध्यान दिनुभयो भने यसले हेल्प गर्छ तपाईँलाई। र अर्को एउटा समस्या, कमन समस्या भनेको हाम्रो प्रोफेसनल नेटवर्किङ चाहिँ एकदमै विक छ नेपाली विद्यार्थीहरूको। मैले पनि यो गल्ती गरेको छु। हामी चाहिँ एकदमै नेपाली कम्युनिटीभित्र मात्रै लिमिट भएर बस्छौँ क्या। तर मेरो भनाइको तात्पर्य फेरि नेपाली कम्युनिटीसँग बोल्नै हुन्न, नेपालीसँग बोल्नै हुन्न होइन, तर आफ्नो एउटा नेटवर्किङको दायरा चाहिँ अलिकति बढाउनुपर्छ बाहिर आइसकेपछि होइन। नेपाली कम्युनिटीमा मात्रै सीमित हुने भन्दा पनि त्योभन्दा बाहिर अलिकति गएर कस्ता कस्ता मान्छेहरू छन्, के के काममा के के फिल्डमा के के काम भइरहेको छ, आफूलाई रिलेभेन्ट मान्छेहरू को को छ, यस्ता खालका इभेन्टहरू कहाँ कहाँ भइरहेको छ, यो कुराहरू सबै बुझेर यस्ता कुरा ठाउँहरूमा पनि पार्टिसिपेट गर्ने गर्नुपर्छ। यसले गर्दाखेरि तपाईँलाई नेटवर्किङ बढाउन सजिलो हुन्छ होइन। अब हाम्रो के हुन्छ, स्टुडेन्टको लाइफमा हुन्छ पढुन्जेल घोटेर काम गर्नु पऱ्यो कि त युनिभर्सिटी जानु पऱ्यो, अब नेटवर्किङको लागि टाइम हुँदैन। अनि जब पढाइसक्यो त्यसपछि जब खोज्ने प्रेसर आउँछ, अनि त्यसपछि डाङका डाङ दुनियाँलाई मेल लेखेर त्यसरी पाउन एकदमै गाह्रो हुन्छ। त्यसैले आफूले पढ्दा पढ्दै एउटा आफ्नो फिल्ड रिलेभेन्ट एउटा नेटवर्क बनाउन सक्नुभयो भने भोलि पर्सि तपाईँलाई जब खोज्ने बेलामा त्यसले डेफिनेटली हेल्प गर्छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। तपाईँको आफूलाई नेपाली कम्युनिटी चाहिन्छ नै, तर त्योभन्दा बाहिर पनि हामी अलिकति निस्किनुपर्छ। र अर्को विद्यार्थीहरूको सबभन्दा ठुलो च्यालेन्ज भनेको प्यारेन्ट्सको प्रेसर। मैले पहिला एउटा भिडियो नै बनाएको थिएँ, डेडिकेटेड भिडियो नै प्यारेन्ट्सहरूको लागि भनेर। हाम्रो नेपाली प्यारेन्ट्सहरूको चाहिँ के छ बुझाइ अझ पनि भने विदेश गइसकेपछि रुखबाट पैसा फल्छ जस्तो गर्नुहुन्छ होइन। उहाँले बुझ्नुहुन्छ हो गाह्रो छ, दुःख छ, गाह्रो छ भन्नुहुन्छ, तर at the same time loan तिर्नुपर्छ, यस्ता खालका प्रेसरहरू राखिदिनुहुन्छ स्टुडेन्टलाई। हो, मेरो सुझाव चाहिँ के हो प्यारेन्ट्सहरूलाई भन्दाखेरि यदि तपाईँ आफ्नो बच्चा बच्चीलाई स्टुडेन्ट भिजामा पठाउँदै हुनुहुन्छ भने धेरै एक्सपेक्टेसन नराख्नु फाइनेन्सियल कुरामा, किनकि स्टुडेन्टले गर्ने भनेको पार्ट टाइम जब हो होइन, ट्युसन फी पनि तिर्नु पर्यो अनि नेपालको लोन पनि तिर्नु पर्यो भनेर यस्ता खालका प्रेसरहरू नराखिदिनु होला। र अर्को दोस्रो कुरा मैले देखेको भनेको हाम्रो नेपाली समाजमा न प्यारेन्ट्स मात्र नभएर एज अ होल समाजमा एउटा समस्या भनेको कम्पेरिजन गर्ने एकदमै धेरै। यसको छोरो 2 महिना भयो बाहिर गएको, यसले पैसा उठाएर यति कमाइसक्यो, खै तैँले किन नपठा भनेर आफ्नो बच्चा बच्चीलाई अनि प्रेसर दिने। सबैको लाइफ साइकल एउटै स्ट्रेट लाइन हुँदैन, कसैको कुनै बेला राम्रो हुन्छ, कुनै बेला नराम्रो हुन्छ, कुनै बेला अलिकति च्यालेन्जिङ हुन्छ, कुनै बेला अलिकति सजिलो हुन्छ। त्यसैले सबैलाई एउटै ठाउँमा राखेर दाँच्न हुँदैन होइन, कुन सिचुएसनमा गइरहेछ यी कुराहरू बुझ्नुपर्छ प्यारेन्ट्सले। र मेरो प्यारेन्ट्सलाई सुझाव के हो भने भर्खर भर्खर बच्चा बच्ची गएको बेलामा यो पैसाको एकदमै धेरै प्रेसर नराखिदिनुहोस्, राम्रोसँग सोधिदिनुहोस् होइन, कतै मेन्टल हेल्थ केही च्यालेन्ज भइरहेको छ कि, पढाइमा एकदमै स्ट्रेस भइरहेको छ कि के छ, यो कुरा एकदमै बुझ्नुपर्ने हुन्छ। खालि कति कहिले पठाउँछस् पैसा, उसको फलानुको छोराले यति पठाइसक्यो तैँले पठाएको छैन भन्ने खालको प्रेसर राखिदिँदाखेरि स्टुडेन्टहरूको मेन्टल हेल्थ चाहिँ झनै बिग्रिँदै जान्छ, पढाइ पनि झनै बिग्रिँदै जान्छ र यसले गर्दाखेरि लङ टर्ममा एकदमै नराम्रो इम्प्याक्ट पर्छ। र अर्को कमन समस्या हामी विद्यार्थीले फेस गर्ने भनेको बाहिर भएका डायस्पोराले चाहिँ एकदमै रङ गाइडेन्स दिन्छ। यो चाहिँ मैले भोगेकै कुरा हो होइन। तपाईँलाई सुरुमा यस्तो हालिदिन्छन् कि दिमागमा होइन, यहाँ आएर पढेर काम छैन भाइ, जे जे काम पाउँछ काममा लागिहाल, यो पढाइ गरेर कोही पनि केही पनि काम छैन, काम भनेको यहाँ सबैको बराबर हो, पढेर इन्जिनियरले गरेको काम पनि त्यही हो, रेस्टुरेन्टमा भाँडा माझे पनि त्यही हो भनेर लगाइदिन्छन् दिमागमा। अनि यसले गर्दाखेरि के हुन्छ, नयाँ विद्यार्थीले ओहो हो त नि है, पढेर कामै रहन्छ भन्ने, अनि त्यहाँबाट रेस्टुरेन्टतिर जो कता हुन्छ जिन्दगी नै त्यहीँ बिताउने भन्ने हिसाबले जान्छन्। र यसमा मैले ठुलो दोषी देखेको भनेको नेपाली डायस्पोरा हो।
अझै पनि हाम्रो कम्युनिटी चाहिँ होइन यो स्किल कामहरूको लागि होइन कसरी प्रोफेसनल नेटवर्क बढाउने यो खालको ग्रुप हाम्रो कम्युनिटीमा अझै पनि छैन। खालि कि चाहिँ भोज भतेर गर्ने, रमाइलो गर्ने होइन, कि चाहिँ भेटे कि कति घन्टा काम गर्यो, कति के गर्यो भन्ने खालि। यसले गर्दाखेरि नयाँ आउने विद्यार्थीहरूको दिमागमा त्यही पर्छ, ए ल पहिला आउनुभएको दाईहरूले त यही गर्नुभएको छ, हामीले के गर्न सक्नु भन्ने हुन्छ। त्यसैले मेरो सुझाव चाहिँ के हो भने होइन, जो चाहिँ नेपाली कम्युनिटीमा बाहिर हुनुहुन्छ, अलिकति माथि पुगिरहनु भएको छ, तपाईँहरू पनि अलिकति ओपन भइदिनुहोस्, नयाँ विद्यार्थीहरूसँग आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनुहोस्। र हामी नयाँ आउने विद्यार्थीहरू जो छौँ हामीले पनि के गर्नुपर्छ भने बाहिर गइसकेपछि अलिकति सेट भइसकेका मान्छेहरू, अलिकति आफ्नो फिल्डमा काम गरेर मान्छेहरूसँग कुरा गर्नुपर्छ, कस्तो छ मार्केट होइन, कसरी छिर्नुभयो जब मार्केटमा, काम गर्दाखेरि कस्तो अनुभव हुन्छ, यी लगायतहरू कुरा गर्नुपर्छ होइन। खालि आफ्नो डायस्पोराले जे भन्यो, पहिलाका दाईहरूले भन्यो ए भाइ पढेर काम छैन भन्यो, खालि दिमागमा त्यही हाल्यो होइन, घन्टाको यति र उति भन्यो अनि पढाइ डामाडोल। र त्यसैले पनि एज अ डायस्पोरा पनि रेस्पोन्सिबिलिटी चाहिँ के हो भने नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ राइट उसमा गाइडलाइन्स दिनुपर्छ। र अर्को एउटा समस्या भनेको हामी इन्टिग्रेट हुनको लागि एकदमै टाइम लाग्छ हामी नेपालीहरूलाई मात्र होइन, मैले देखेको विशेष गरी साउथ एसियन कम्युनिटीलाई चाहिँ बाहिर आइसकेपछि त्यहाँको सोसाइटीसँग इन्टिग्रेट हुनको लागि एकदमै टाइम लाग्छ। अब यसमा कतिपय कुराहरू हाम्रो कन्ट्रोलमा होला, कतिपय कुराहरू यहाँका मानिसको एटिच्युडमा पनि भर पर्छ होइन। तर मैले देखेको हामी हाम्रै तर्फबाट पनि अलिकति इफोर्ट लगाउँदैनौँ कि जस्तो लाग्छ कि मलाई। जस्तो कुनै देश गयो भने होइन, अब तपाईँलाई थाहा छ सुरुदेखि नै त्यहाँ इङ्ग्लिस बोल्दैनन्, त्यहाँको भाषा सिक्नुपर्छ भनेर, तर त्यो भाषा सिक्नको लागि एकदमै गाह्रो मान्छौँ हामी, सिक्दै सिक्दैनौँ होइन, खालि त्यही कम्प्लेन गर्न थाल्छौँ, ए यस्तो भाषा सिकेर के गर्ने, मेरो बच्चाले यो भाषा सिकेर के गर्ने, इङ्ग्लिस बोल्नुपर्छ मेरो बच्चाले भनेर कराउन थाल्नुहुन्छ। तर बस्ने चाहिँ फेरि इङ्ग्लिस नबोल्ने देशमा बस्नुहुन्छ हो। यसले गर्दाखेरि हामीलाई इन्टिग्रेट हुनको लागि एकदमै गाह्रो हुन्छ। अनि अर्को कुरा मैले देखेको, हामी यसो ग्रुपमा बस्दाखेरि हामी बाहिर आउँछौँ अनि त्यहाँको कल्चरको बारेमा एकदमै धेरै कम्प्लेन गर्छौँ क्या, त्यो पनि मलाई त्यति राम्रो हो जस्तो लाग्दैन। त्यसले गर्दाखेरि तपाईँलाई कल्चरली त्यहाँ इन्टिग्रेट हुनको लागि एकदमै गाह्रो हुन्छ क्या। तर मेरो भनाइ के हो भने सबै कुरा त्यहाँको कल्चर एक्सेप्ट गर्ने, सबै त्यही फलो गर्नुहोस् भन्न खोजेको होइन, तर के कुरा चाहिँ एक्सेप्ट गर्नु भने हामी फरक ठाउँबाट आएको हो, यो फरक ठाउँ हो, यो दुइटा बिचको केही डिफ्रेन्स छ र it's okay, यो फरक मान्छेको फरक एटिच्युड फरक कल्चर हुन्छ, तर यो खत्तम, त्यो नराम्रो, त्यो यो भनेर एकदमै त्यो नेगेटिभ एटिच्युड बिल्ड गर्छौँ कि जहाँ बसिरहेको छौँ त्यही ठाउँको बारेमा। र यसले गर्दाखेरि लङ टर्ममा तपाईँलाई त्यही सोसाइटीमा घुलमिल हुनको लागि एकदमै गाह्रो हुन्छ। र यसले तपाईँलाई मात्र होइन, भोलि भविष्यमा तपाईँको बच्चा बच्चीहरूलाई पनि त्यो समाजमा घुलमिल हुनको लागि एकदमै गाह्रो हुन्छ। त्यसैले अलिकति हाम्रो सोचाइहरू भयो अलिकति ब्रोडन बनाउनुपर्छ, किन कल्चरहरू फरक हुन्छ, कस्ता कस्ता कल्चरहरू छन्, हामीमा के फरक छ, उनीहरूमा के फरक छ होइन, कसरी कम्युनिकेट गर्ने, यी कुराहरू, यो कुरा एकदमै बुझ्न जरुरी छ। र यो कल्चर इन्टिग्रेट राम्रोसँग हुने हो भने तपाईँले यहाँको नेटवर्किङ बढाउनको लागि पनि तपाईँलाई एकदमै सजिलो हुन्छ र विद्यार्थीहरूको लागि पनि यो विशेष महत्त्वपूर्ण छ। किनभने मैले अघि भनिहालेँ होइन, पढाइ सकिसकेपछि जब पाउनको लागि तपाईँको खालि डिग्रीले मात्र काम पाइँदैन, तपाईँको एउटा नेटवर्किङ पनि हुनुपर्छ र त्यो नेटवर्किङ हुनको लागि त्यहाँको कल्चर बुझ्नुपर्छ। त्यहाँको कल्चर बुझिसकेपछि मान्छेहरूसँग कसरी कम्युनिकेट गर्ने होइन, के कुरा भन्दाखेरि चाहिँ यहाँका मान्छेहरू कम्फर्टेबल हुन्छन्, के कुरा भन्दाखेरि चाहिँ कम्फर्टेबल हुँदैन, यी कुराहरू पनि बुझ्न सकिन्छ। र अर्को एउटा च्यालेन्ज भनौँ हामी विद्यार्थीहरूले फेस गर्ने भनेको एउटा रङ टाइमिङ परेर। अब यसमा चाहिँ धेरै कुरा हाम्रो कन्ट्रोलमा छैन भन्दा नै हुन्छ होइन। जस्तो अब कोभिडको बेलामा धेरै विद्यार्थीहरू आउनुभयो, त्यसपछि जब मार्केट सबै बन्द भयो होइन, त्यो बेलामा एकदमै स्टुडेन्टहरूलाई गाह्रो भएको थियो। अब कहिलेकाहीँ तपाईँको वार भइदिन्छ दुईवटा देशबिच होइन, यो कुराले गर्दाखेरि पनि महँगी भत्तै बढ्छ अनि विद्यार्थीलाई यसको मान एकदमै धेरै बढ्छ। र यस्तो कुराहरू हाम्रो कन्ट्रोलमा छैन, तर नेपालबाट आउँदाखेरि चाहिँ मेन्टल्ली एउटा प्रिपेयर चाहिँ के हुनुपर्छ भने कुनै पनि बेलामा सिचुएसन जे पनि हुनसक्छ भनेर एउटा मेन्टली दिमागमा राखेर चाहिँ आउनुपर्छ। र आज मैले भिडियोहरूमा कुरा गरेँ विद्यार्थीहरूले के के कुराहरूमा स्ट्रगल गरिरहनु भएको छ भनेर होइन। अब यो सम्पूर्ण कुरा यसले नै सबै कुरा सल्भ गर्छ, सबै कुरा सोल्युसन यही नै हो भन्ने कुरा त होइन, तर एटलिस्ट तपाईँहरूलाई नेपालबाट आउँदाखेरि यी कुराहरू थाहा भयो, अलिकति दिमागमा भयो भने केही हदसम्म हेल्प हुन्छ जस्तो लागेर मैले आजको यो भिडियो बनाएँ। र भिडियो जानकारीमूलक लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। मलाई यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।